Welcome to Bull House Investment, everyone. र बजारमा आज पनि ड्रप नै देखिएको छ है। कन्टिन्युस हामीले ओभरअलमा हेर्ने भने रेड क्यान्डल स्टिकको फर्मेसन नै हामीले 5 डेजको चाहिँ पाइसकेका छौँ भने ठुल्ठुलै ड्रपहरू छ बजारमा। रिसेन्ट डेजमा एकदमै इम्प्रेसिभ राइजहरू हामीले मेजर पाइराखेको अवस्था चाहिँ छैन है। यो दिन लगभग 12 अङ्कले मार्केट बढेको थियो, त्यो पनि प्रि ओपन सेसनभन्दा तल मार्केटको क्लोजिङ थियो है। यो दिन हामीले 5 अरबको ट्रेडिङ भोल्युम पाइराखेको थियौँ। एकदमै लो ट्रेडिङ भोल्युम पाइराखेको छौँ रिसेन्टली। जस्तै आज पनि हामीले हेर्ने हो भने 4.7 अरबको मात्र ट्रेडिङ भोल्युम पाइराखेका छौँ है त। र हिजो हाम्रो भिडियो आएन है, हिजो भ्यालिड नै थियो हामीले भनेको कुराहरू। 2830को ब्रेकआउट कि त ओभरअल एउटा लोवर रिजनको टेस्ट हुन्छ भने मात्रै हामीले एग्रेसिभ बाइङको लागि सोच्ने हो सर्ट टर्म पर्सपेक्टिभबाट। होइन भने जे छ पोजिसन वेट गर्ने, वाच गर्ने, रेसिस्टेन्स लेभलको ब्रेकआउट कुर्ने कि त सपोर्ट लेभललाई नै हेर्ने भन्ने कुरा गरि नै राखेका छौँ है त। र रिसेन्टली अब आजको क्यान्डल स्टिकलाई हामीले हेर्ने भने रिसेन्ट टाइमको सबैभन्दा लोएस्ट जोनमा चाहिँ हामीले बजारलाई पाइराखेको अवस्था छ। जस्तै अब रिसेन्ट टाइमको हाम्रो सबैभन्दा लो रेन्ज भनेको 2739 आसपासको रिजन थियो भने आजको क्लोजिङ भनेको 2730 भन्दा पनि बिलो 26 आसपासमा आएर बजारले दिएको छ। भनेपछि अहिलेको लागि त क्लियर सेन्टिमेन्ट भनेको बजार एउटा अब डिमान्ड जोनमा कस्तो रियाक्सन दिन्छ, एकदमै एग्रेसिभ। यो पहिलाको जुन हाम्रो मेजरली बडीहरू सस्टेन भएको एरिया यो जुन छ, अब यो लेभलमा चाहिँ रियाक्सन कस्तो आउँछ, अलिअलि नर्मल डिमान्ड आएर सानो बाउन्स मात्रै आउने हो कि 2770, 75को, यो कुराहरू हेर्न एकदमै जरुरी छ है। त्यस्तो देखियो भने फेरि पनि बजारमा हामीले यो लेभलको जुन एउटा साइडवेज बसेको थियो बजार हो, त्यस्तै खाले मोमेन्टम चाहिँ फेरि पनि पाउन सकिन्छ। त्यही भएर मेजर क्यास चाहिँ एउटै ठाउँमा आफ्नो क्यापिटल चाहिँ इरोड नगर्ने, सकेसम्म क्यालकुलेटेड रिस्कमै अगाडि बढ्ने स्ट्राटेजी बनाउँदा चाहिँ बेटर हुने देखिन्छ है त। सो अहिलेको लागि क्लियर रेसिस्टेन्स है, मिनिमममा पनि बजार चाहिँ 2800 माथि चाहिँ बस्नु पर्यो सर्ट टर्म पर्सपेक्टिभबाट एकदमै ऱ्यापिड ऱ्यालीहरू आउनको लागि चाहिँ है त। त्यो होइन भने चाहिँ अहिलेसम्मको प्रेजेन्ट कन्डिसन हेर्दाखेरि चाहिँ बजारमा एकदमै मिनिमल बाउन्सहरू मात्रै आइराखेको छ। यस्तो बेला मजाले आफ्नो रिसर्च गर्ने, आफ्नो स्टडीहरू पुरा गर्ने है, त्यो हिसाबले बस्ने। मार्केट अलिकति डल हुन्छ, अलिकति बोरिङ हुन्छ होइन, धेरैजना डिप्रेस पनि हुन्छन्, यत्रो माथिल्लो लेभलमा किनियो, अब बजार दसैँ आउँदैछ होइन, त्यसले पनि अलिकति क्यास आउट हुन सक्ने चान्सेसहरू हुन्छ नर्मली मार्केटको ट्रेन्ड हेर्दाखेरि हो। त्यस्तो बाउन्सहरूमा चाहिँ अब यदि 100% नै क्यास इन्जेक्टेड छ भने चाहिँ त्यस्तो अवस्थामा हजुरहरूले क्यास म्यानेजमेन्टको लागि पनि सोच्नुपर्ने चाहिँ हुन्छ, अबको मिनिमल बाउन्समा यो लेभलको रिजेक्सन्सहरू देखिन्छ भने है त। सो आजको भिडियोमा हामी एभ्री पर्सपेक्टिभबाट डिटेलली मार्केटकै बारेमा डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला सबैजनाले, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र अब आउँदै गरेको नेक्स्ट विकबाट जस्तो चाहिँ हाम्रो डेमो क्लासेसहरू स्टार्ट हुन्छ है, फ्री क्लासेसहरू स्टार्ट हुँदैछ। जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ, जो जो बिगिनर हुनुहुन्छ, जो जो मिड लेभल हुनुहुन्छ, हजुरहरू सबैको लागि चाहिँ हामीले बेसिकदेखि एडभान्स लेभलसम्मको चाहिँ फ्री क्लासेसहरू सर्टेन डेजको लागि रन गर्छौँ है। त्यसपछि मन पऱ्यो भने हजुरहरू पेड क्लास पनि जोइन गर्न चाहिँ सक्नुहुन्छ है त। र तपाईँहरू यदि फ्री क्लासेस जोइन गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर हामीले यो क्युआर कोड राखिदिएका छौँ। यो क्युआर कोडमा चाहिँ हजुरहरूले स्क्यान गरेर जोइन गर्न सक्नुहुन्छ है त। सो यहाँनिर चाहिँ एउटा वाट्सएपको ग्रुप छ है। सो यो वाट्सएपको ग्रुपमा हजुरहरूले जोइन गर्नुहोला, पछि फुल हुन्छ है। योभन्दा अगाडि पनि धेरैजनाले जोइन गर्नु पाउनु भएको थिएन। सो जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ, यहाँ दिएको यो वाट्सएपको ग्रुपको चाहिँ हाम्रो क्युआर कोड छ। यो क्युआर कोडमा चाहिँ हजुरहरूले फोनबाट स्क्यान गरेर या फोनबाट हेर्दै हुनुहुन्छ भने स्क्रिनसट गरेर त्यसरी पनि जोइन गर्नु मिल्छ। सो यो क्युआर कोडलाई चाहिँ स्क्यान गर्नुहोला र हामीले कमेन्टमा पनि पिन गरिदिउँला है, यहाँ कमेन्टमा पनि पिन गरिदिउँला। त्यो कमेन्टमा क्लिक गरेर पनि हजुरहरूले चाहिँ सिधै नै हाम्रो जुन वाट्सएप ग्रुपको डेमो क्लासेसको लागि भन्ने हुन्छ त्यसमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। सो क्युआर कोड स्क्यान गरेर हजुरहरूले मजाले जोइन गर्न चाहिँ सक्नुहुनेछ है त। ल, अब हामी हेरौँ आवरली टाइम फ्रेममा मार्केटको प्रेजेन्ट सेन्टिमेन्ट्स के छ त है त। आवरली टाइम फ्रेममा सेन्टिमेन्ट एकदमै बुलिस छ त? केही पनि देखिएको छैन त्यो बुलिस सेन्टिमेन्ट है त। बुलिस सेन्टिमेन्ट्स आउनको लागि बजारमा एउटा गुड भोल्युम आउनुपर्ने रेसिस्टेन्स लेभलमा, रेसिस्टेन्स लेभल ठ्याक्क पुग्दै बजारमा ठ्याक्कै सेलिङ प्रेसर्सहरू आउँदै त्यस्तो खाले हामीले सेन्टिमेन्ट्सहरू पाइराखेका छौँ। भनेपछि एग्रेसिभ सर्ट टर्म पर्सपेक्टिभबाट केही पनि मेजर इन्डिकेसन छैन है त। अब रिसेन्ट डेजमा जो जसले कुर्न सक्यो होइन, सानोतिनो फ्लक्चुएसन्सहरूलाई इग्नोर गर्न सक्यो, उनीहरूको क्यापिटल सेफ नै बसिराखेको छ। जसले चाहिँ अब ए यत्रो घट्यो, एक दिन मार्केट बढ्दैमा फेरि एग्रेसिभ एन्ट्री गर्नुभयो, उहाँहरूले फेरि पनि लस बियर गर्नु परिराखेको छ है। सो आफ्नो रिस्क म्यानेजमेन्ट टेक्निक्सहरूलाई चाहिँ एकदमै युज गर्नुपर्छ यस्तो बेलामा है। क्यास म्यानेजमेन्ट भएन, आफ्नो बाइङ स्ट्राटेजीहरू भएन, आफूले पोइन्ट्सहरू छुट्याउन जानिएन भने चाहिँ यस्तो बेलामा आफूसँग रहेको सबै क्यास इरोड हुन्छ अनि लोवर रिजनको सपोर्ट ब्रेक गर्ने बित्तिकै एकदमै प्यानिक बनाउँछ अनि बेच्न मन लाग्छ। त्यो भएपछि त आफू लसमा मात्रै जाने स्ट्राटेजी भयो, किनभने लङ टर्म मिड टर्ममा त हामीले सबै फ्याक्टरहरू होइन, ब्याङ्कको लोनदेखि लिएर होइन, अहिलेको सेयर लोनहरूदेखि लिएर राष्ट्र ब्याङ्कले पैसा लिक्विडिटी अझै बढाउनको लागि छोडिराखेको छ, सबै कुराहरू हामीले हेर्ने हो भने चाहिँ रिसेन्ट डेजमा एक्सटर्नल फ्याक्टरहरू त सबै नै पोजिटिभमा छन् नि त अहिले त होइन। सो मिड टर्म पर्सपेक्टिभबाट बेटर नै हुन सक्ने छ। अब पोलिसिजहरू छ होइन, आइएसआइएन नम्बरहरूदेखि लिएर होइन, प्रमोटर सेयर्सहरूको लागि सबै कुराहरूको चाहिँ पोलिसिजहरू ठिक भइराखेको छ भनेपछि बजारलाई एकैचोटि असर गर्ने मेजर कुरा चाहिँ केही पनि नै छैन हो। त्यस्तो भएर चाहिँ मिड टर्म लङ टर्म पर्सपेक्टिभको स्टकहरू हेर्दै होइन, पोइन्ट्सहरू छुट्याउँदै एकुमुलेसन्सको लागि त्यसरी जाँदा चाहिँ अझै सेफ हुन सकिन्छ जस्तो चाहिँ देखिन्छ अहिलेको प्रेजेन्ट कन्डिसनमा हामीले डिस्कस गर्ने हो मार्केटको सिनारियो भने है त। र अर्को डेली टाइम फ्रेममा के छ त बजारको अहिलेको प्रेजेन्ट कन्डिसन है। र डेली टाइम फ्रेममा हेर्ने हो भने पनि डेली टाइम फ्रेममा राम्रो सपोर्टको एरियामा छ है। ओभरअल बजार एउटा गुड सपोर्टमा हो। यो सपोर्टलाई ओभरअल सस्टेन गराउन सकेन भने त सिधै नै 2650देखि 60को एरिया देखिन्छ नि त होइन हो। त्यही भएर चाहिँ अब यो एरियाको रियाक्सन्सहरू हेर्ने, अब बाई नै भएको छैन भने फर्स्ट लेभल अफ एकुमुलेसन गर्न सकिने एरिया हो यो, किन्दै नकिन्ने खालको पुरै होल्ड गर्नुपर्ने बाइङको लागि भन्ने खालको एरिया होइन। जसको बाई नै भएको छैन फर्स्ट लेभलमा सानो पर्सेन्टेज मजाले इन्जेक्ट गर्न सकिने एरिया हो। र जसको अलरेडी इन्जेक्टेड छ राम्रो पोर्सन्स, अब क्यास ब्याकअप लिमिटेड छ भने चाहिँ हजुरहरूले चाहिँ एउटा डिसिजन कुर्ने हो। यो भनेको इन्डिसिजन लेभल भयो कि त मलाई यसरी यो लेभलमा ब्रेक गर्नु पर्यो, राम्रो भोल्युम आउनु पर्यो, त्यसपछि एक्ट गर्छु, होइन भने म सपोर्टको एरियातिर जाँदाखेरि एउटा एकुमुलेसन जोन छुट्याएर चाहिँ एडिसन्सको लागि हेर्छु भन्ने खालको एरिया हो। र जो जो स्टप लस ट्रेडरहरू हुनुहुन्छ 2720तिर भन्दा बिलो एकदमै हेभी भोल्युमले सेलिङ आयो भने त उहाँहरूको स्टप लस पनि हन्ट हुन्छ है। त्यो भएपछि अझै सेन्टिमेन्ट्सहरू बिग्रिन पनि सक्छ, सेलिङ प्रेसर्सहरू जेनेरेट भयो भने। त्यही भएर यस्तो अवस्थामा चाहिँ आफ्नो क्यास म्यानेजमेन्टलाई चाहिँ हजुरहरूले एकदमै फोकस गर्नु होला है त। ल अब इन्डिकेटर्सहरूमा के छ, आरएसआई 39को लेभलमा छ, एग्रेसिभ सर्ट टर्म बाइङ छैन है। Unbalance volume overall down trend देखिन्छ भनेपछि यहाँ पनि स्टिल भोल्युम चाहिराखेको छ बजारमा होइन, लिक्विडिटीको एकदमै कमी छ ओभरअल होइन, मजाले चाहिँ पुस गर्न सकिराखेको छैन भन्ने कुरा देखिन्छ है त। अर्को भनेको मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स है, केही सेन्टिमेन्ट्स देखाइराखेको थियो बुलिस पर्सपेक्टिभमा जानलाई, मजाले हिस्टोग्रामहरू श्रिङ्क हुँदै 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 गइराखेको थियो, यो दिन सस्टेन हुन सकेन, त्यसपछि फेरि हिस्टोग्रामहरू बढ्न थालिराखेको छ है। यो भनेको एकदमै पोजिटिभ सेन्टिमेन्ट चाहिँ होइन, त्यही भएर हामीले वाच गर्नै पर्ने देखिन्छ। एकदमै सधैँ किनेर पनि भएन नि त, कहिलेकाहीँ हेर्नु पर्यो, पेसेन्स एकदमै सोच्नु पनि पर्यो होइन, त्यसरी जानुपर्ने अवस्था छ भन्ने खालको इन्डिकेसन छ। एकदमै हतार पनि केही पनि हुँदैन है। जब बजारमा एकदमै राम्रो लिक्विडिटी आएर यो रिजनको ब्रेकआउट दिन्छ भने इजिली एडनको लागि हामीले सकि नै हाल्छौँ। फर्दर मोर एडन धेरै पनि होइन, 2.5% जति हो। र तल्लो रिजनमा त यदि बजारले टेस्टै दिने हो भने त 3.5सम्मको पनि आउन सक्छ हो। त्यही भएर चाहिँ आफ्नो रिस्क टेकिङ क्यापेसिटीलाई हेरेर क्यालकुलेटेड रिस्क मात्र लिँदा चाहिँ यस्तो अवस्थामा चाहिँ बेटर हुन सक्ने चाहिँ हामीले देखिराखेका छौँ है त। ल बजारको बारेमा अब मेन्सन गरिहाल्यौँ होइन। सर्ट टर्म पर्सपेक्टिभबाट अब इन्डिभिजुअल स्टक होइन, जस्तै अस्ति एनआरएम चल्यो, अब फेरि होइन युएनएचपिएलको मोमेन्टम कहिले काहीँ आइराखेको छ, एलइसी कहिले बढिराखेको छ, कहिले एकदमै म्यासिभ ड्रपमा गइराखेको छ होइन। सो त्यस्तो कुराहरू चाहिँ एकदमै आइडेन्टिफाई गरेर सिङ्गल स्टक अलिकति अपरेटेड स्टकहरूमा जाने भने डिफ्रेन्टली हेर्ने होइन भने मार्केटको मोमेन्टम अनुसार चाहिँ मार्केटले अलिकति समय चाहिँ कुर्नु अनि हेर्नु अनि मात्रै जानु है बाईको लागि या मेजर इन्जेक्ट गर्नको लागि भन्ने खालको चाहिँ अहिलेको प्रेजेन्ट कन्डिसन देखाइराखेको छ है त। र नेप्सेको आजको ड्रप भनेको 15.6 पोइन्ट्सको देखिन्छ है। र मेजर सब इन्डेक्सहरूमा हेर्ने हो भने के छ, आज ट्रेडिङ सेक्टर बढेको छ, अरू सबै घटेको छ है। आज सबैभन्दा धेरै हाइड्रो पावर नै घटेको देखिन्छ। 213वटा स्टकमा ड्रप छ, अनचेन्जमा कुनै पनि स्टक छैन भने 39 स्टकमा इन्क्रिमेन्ट छ। र आजको टप 10 गेनर्समा के छ, हिमस्टार रिसेन्ट आएको आइपिओ भयो, युएनएचपिएलको भल्युम पनि आज राम्रै आएको छ र 7% इन्क्रिमेन्ट छ है। अर्को भनेको सबै म्युचुअल फन्ड डिभेन्चर्सहरू मात्रै हामीले पाएका छौँ। मान्डु होइन अनि युएलबिएसएल जस्ता स्टकमा सानो इन्क्रिमेन्ट छ।
लुजर्सतिर जान्छ भने एलइसी एकदमै ठुलो आज सेलिङ आएको हुनसक्छ है। आज लगभग लगभग 27 करोडको ट्रेडिङ भोल्युम छ है। सो राम्रै सेलिङ आएको हुनसक्छ। अहिले त्यो पनि हामी ट्र्याक गरौँला, कुन चाहिँ ब्रोकरले आज म्यासिभ सेल गरेको छ त्यो हेरौँला। सिएचएल 6%, नेपाल रिपब्लिक मिडिया 3.88, सिक्लेसमा 3.7, EHPL 3.6, PPL 3.3, pure energy 3.3 र पिएचसिएलमा पनि 3 पर्सेन्टेजको चाहिँ हामीले ड्रप पाएकै छौँ आज। ल, आज मार्केट घटेकै देखिन्छ होइन, अरू भने के छ त, नर्मल छ है त। ओके, स्टिल पनि होइन ब्याङ्कबाट पैसा गइराखेको छ, लिक्विडिटीको चाहिँ अहिले त्यति मेजर प्रब्लम देखिँदैन है। ल, अब आजको मेजर ब्रोकरको बाइङ सेलिङ हेरौँ है त। ल, आज 58 नम्बरको म्यासिभ सेलिङ देखिन्छ। जम्मा 60 करोडको कारोबार भएको छ, जुनमा चाहिँ 41.6 सिआरको चाहिँ सेलिङ मात्रै छ। भनेपछि 58ले आज कुनै न कुनै स्टकमा एकदमै हेभी सेलिङ दिएको हुन सक्ने चाहिँ हामीले यहीँबाट हेर्न सकिन्छ। इम्पेरियल सेक्युरिटिजको कुरा गर्ने हो भने चाहिँ आज 38 सिआरको ओभरअल होइन कारोबार भएको छ भने त्यो मध्ये सेलिङै धेरै देखिन्छ है, यसमा नर्मल छ। क्यापिटल म्याक्सले चाहिँ आज अलिकति किनेको रहेछ होइन, टप 4मा आएको छ। सो 45लाई पनि ट्राई गरौँ हामी, 58, 62लाई पनि ट्राई गरौँ है। सानी सेक्युरिटिज नर्मल छ, त्रिशक्तिमा बाइङ राम्रो देखिन्छ है, श्रीहरिमा पनि राम्रो बाइङ छ। अरू सबैमा लगभग हामीले हेर्ने हो भने राम्रै बाइङ प्रेसर्सहरू रहेछ, तर मेजर ब्रोकरहरूको चाहिँ आज चाहिँ सेलिङ प्रेसर्सहरू नै अलिकति हामीले होइन देखि नै राखेका छौँ है त। सो 41, 42, 45, 62 अनि 58 मेजरलाई ट्राई गरौँ है। ल, 58ले आज एलइसी नै बेचेको हुनुपर्छ अरूभन्दा नि। ल ओके, मेजर सेलिङ यहीमा देखिन्छ। के छ भन्दा आज 10,60,000 किता चाहिँ 58 नम्बर ब्रोकरले 57% है ओभरअलमा एकदमै म्यासिभ। ओभरअल आजको ट्रेडिङ भोल्युमको 24 सिआर अराउन्डको चाहिँ एलइसी मात्रै नै बेचेको छ। किनेको कतिको छ भन्दा 1.84 सिआर मात्रै है त। कसले उठाएको छ त्यो पनि हामी हेरौँला है। 58को आज सबैभन्दा ठुलो सेलिङ भनेको केमा देखियो? एलइसीमा देखियो है, एकदमै ठुलो सेलिङ रहेछ आज। 45ले के गरेको छ? एलइसी अलिकति किनेको छ। हिमालयन इन्सुरेन्स चाहिँ आज 24% अफ आजको टोटल ट्रेडिङ क्यापिटल चाहिँ यसले बेचेको छ है। ट्रेडिङ क्यापिटल भन्दा पनि ट्रेडिङ टर्नओभर है। अर्को 62 क्यापिटल म्याक्सले के गरेको छ भन्दा आज ल यसमा चाहिँ बाइङ धेरै रहेछ है। आज युएमएचएल किनेको छ, 7 करोडको किनेको छ, 3.3 करोडको बेचेको छ। सो बाइङै धेरै देखियो। 42ले के गरेको छ आज? एसएचइएल किनेको छ, युएनएचपिएल बेचेको छ। 41 लिन्स स्टकले के गरेको छ भन्दा आज युएनएचपिएल किनेको छ, पिएमएचपिएल बेचेको छ है त। ल ओभरअल हामीले देखिहाल्यौँ। ब्रोकरको ट्रेडेड स्टकमा जाउँ आज अनि हामी एलइसीलाई हेरौँ है त, किनभने मेजर चेन्ज देखाएको भनेको यहीले मात्रै थियो आज। ल कसैले पनि किनेको छैन, मेजर रिटेलरमा नै गएको रहेछ है यो 10 लाख किता नै ओभरअल है। सो याद गरौँ है, यसरी चाहिँ हामीले स्टक होल्डिङहरूबाट पनि आइडेन्टिफाई गर्न चाहिँ मिल्छ। र आज हामी 6 मन्थ्सको टाइम फ्रेममा हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यो हेरौँला। र स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हजुरहरूले हाम्रो प्रोमो कोड बुल हाउस युज गरेर पनि मजाले युज गर्न चाहिँ सक्नुहुन्छ है डिस्काउन्टको लागि चाहिँ। र यदि तपाईँहरू हामीसँग रहेर हाम्रो फ्री डेमो क्लासेसहरू लिन चाहनुहुन्छ भने यहाँ दिइएको यो क्युआर कोडमा चाहिँ हजुरहरूले स्क्यान गरेर मजाले जोइन गर्न सक्नुहुन्छ। और हजुरहरूले हामीसँग एडभाइजरीको लागि, कन्सल्टेसन्सको लागि हो भने 9813970059मा you can contact us है त। र यो क्लासेसहरू चाहिँ डेमो क्लासेस हाम्रो फ्रीमा रन हुन्छ है। सो फ्री क्लासेसहरू हजुरहरू जोइन गर्ने हो भने पनि यहाँ दिएको यो क्युआर कोडमा चाहिँ मजाले स्क्यान गरेर हजुरहरूले चाहिँ जोइन गर्न चाहिँ सक्नुहुनेछ है। ल अब तपाईँहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ लागौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले चाहिँ हाम्रो भिडियोमा सेयर पनि गर्न सक्नुहुन्छ है त। ल अब हामी हजुरहरूको कमेन्ट्सतर्फै लागौँ, टप कमेन्ट्सबाट जाउँ है त। यो ब्रोकर होल्डिङले के बुझाउँछ नयाँ हो, म त्यसैले थाहा छैन भर्खरै। अब यहाँ हेर्नुभयो नि होइन, एलइसीमा के भएको थियो त? अब मेजर ब्रोकर कसले होल्ड गरिराखेको थियो? 58ले होल्ड गरिरहेको रहेछ होइन त। आज अब 10 लाख किता बेच्यो भनेपछि अपरेटरहरूको एक्जिट भइराखेको छ कि इन्ट्री भइराखेको छ कि कसले कति होल्ड गरिराखेको छ, यसको पोटेन्सियल के छ होइन, केही नयाँ कुरा यो स्टकमा आउन आँटिराखेको छ कि, त्यो कुरा चाहिँ हामीले होल्डरहरू हेरेर पनि पत्ता लगाउन सकिन्छ। त्यही भएर ब्रोकर होल्डिङले एउटा इम्पोर्टेन्ट रोल नै प्ले गर्छ ट्रेडरहरूको लागि चाहिँ सर्ट टर्ममा पनि है त। आरजिसिएलको भनिदिनु न, thank you भन्नुभएको रहेछ होल्डिङ। ल आरजिसिएलको ओभरअल होल्डिङको कुरा गर्छौँ हामीले अहिलेको प्रेजेन्ट कन्डिसनमा भने 6 महिनामा 45सँग छ 1,03,000 किता है। एभरेस्टले रिजर्भमा राख्छ दिँदैन, अब त्यो दिने नदिने कुरा त उनीहरूमा डिपेन्ड भयो नि त होइन, कति पर्सेन्टेजसम्मको चाहिँ क्यापासिटी छ भन्ने हो। यो 10-15 पनि नदिन सक्छ, जेरो दिएर चुप्प लाएर बस्दिन नि मिल्यो नि, त्यो त बोर्डको डिसिजन हो होइन। तर कतिसम्म दिन सक्छ भन्ने कुरा चाहिँ हामीले लास्ट टाइम गरेको थियौँ एभरेस्ट ब्याङ्कको, सानिमा ब्याङ्कको है। सो टपमा चाहिँ यो दुइटा थियो, अनि त्यसपछि स्ट्यान्डर्ड चार्टर थियो कि क्या हो होइन। सो तिनीहरूको चाहिँ हामीले त्यसरी डिस्कस गरेको थियौँ, कतिसम्म चाहिँ उनीहरूले चाह्यो भने चाहिँ दिन सक्छन् भन्ने कुरा मात्रै हो है त अस्तिको रिपोर्ट अनुसार। आइपिओ यो मिल्दैन है, अब केकतिरबाट गर्नु पऱ्यो नि त। तपाईँको त प्रोभाबिलिटी भनेको त होइन वैदेशिकबाट भर्दा नै बढिराखेको छ नि त होइन, यता किन आउनु होइन, वैदेशिकबाट भर्न मिलिराखेको छ भने तपाईँको प्रोभाबिलिटी त पर्न सक्ने त उतैबाट धेरै छ, उतैबाट भर्दा बेटर है। सो thank you भन्नुभएको छ, you're welcome है। नमस्कार दाइ, कहिलेसम्म घट्छ होला बजार भन्नुभएको छ। अघि नै मैले मेन्सन गरेँ है, ओभरअल यही गते यही दिनसम्म भनेर त्यसरी भन्न सक्ने होइन, त्यो अहिलेको प्रेजेन्ट कन्डिसन्स पनि होइन। त्यही भएर ओभरअल बजारलाई नै हेर्ने हो, बजार जता जान्छ त्यही अनुसारको आफ्नो हामीले चाहिँ स्ट्राटेजी बनाउने होइन, त्यही अनुसारको चाहिँ हाम्रो प्लान बनाउने। जस्तै मैले मेन्सन गरिराखेको थिएँ हिजो अस्तिको भिडियोमा पनि होइन, अब एग्रेसिभ राइज आएर यो लेभलमा रिजेक्सन खायो भने हामीले कस्तो गर्ने, यसको ब्रेकआउट दियो भने के गर्ने, त्यो चाहिँ आफूले बनाउने प्लान हो है। बजार यता लान्छु भनेर एउटा नर्मल स्टक होइन नि त, ओभरअल सेन्टिमेन्ट नै बेटर हुनुपर्छ है। कम्पनीले कुन कुन ठाउँमा कति इन्भेस्ट गरेको छ कसरी हेर्न सकिन्छ भन्नुभएको छ। मजाले रिपोर्ट पल्टाउने हेर्ने, त्यसपछि प्राइभेटमा इन्जेक्ट छ भने त्योमा पनि पाइएन होइन, उनीहरूले नदेखाउन पनि पाउँछौँ। पब्लिक कम्पनीले चाहिँ जस्तै तपाईँको एउटा कम्पनी छ, तपाईँले अर्को कम्पनी प्राइभेट लिमिटेड कुनै इन्भेस्टमेन्टमा हाल्नु भएको छ भने अब त्यसले कहाँ हालेको छ त्यो चाहिँ हेर्नलाई अलिकति राम्रै रिसर्च गर्नुपर्छ है, यत्तिकै चाहिँ पाइँदैन यिनीहरू। सो अलिकति राम्रै रिसर्च गर्नुपर्छ, सबैतिर तपाईँले डेटाहरू कलेक्ट गर्नै पर्छ यसको लागि चाहिँ। प्योर इनर्जीको एनालाइसिस भन्नुभएको छ। ओके, सपोर्टको लेभललाई पनि ड्रप दिइसकेको छ भनेपछि 845 to 50 target one हो। अहिलेलाई त्यो मेजर बाइङ चाहिँ देखिएन है त। Thank you sir भन्नुभएको छ, you're welcome है। एचआरएलको मिड टर्म टार्गेट, यसको पोटेन्सियल कतिको देख्नुहुन्छ in future, I like your analysis भन्नुभएको छ, thank you so much है त। र एचआरएल अब फन्डामेन्टल ठिकै छ, एकदमै वर्सेस कन्डिसन होइन, आफू सँगसँगै भएको स्टक अहिले अब होइन 1500-1700 भन्दा माथिको रिजनमा ट्रेड भइराखेको छ। एनआरआइसीको कुरा गर्ने हो भने अब साइडवेज मोमेन्टम छ अहिलेको लागि, एउटा राम्रो रिट्रेसमेन्ट यता आएर सस्टेन हुन्छ भने 860को बाइङमा 880को सरी 960को बाइङमा 880को स्टप लस, 1100को फर्स्ट टार्गेट, 1100लाई ब्रेक गर्छ भने 1250सम्मको टार्गेट हुन्छ है। सानबीमा भन्नुभएको रहेछ, ल सानबीमा के छ, ल सानबीमा पनि सर्ट टर्म बाइङ एउटा सपोर्टलाई ब्रेक गरेको छ, you should wait भन्ने देखाउँछ। बिपिसिएल र बिएचएल होल्ड गर्ने कि सेल गर्ने, thank you भन्नुभएको छ। ओके, ल बिएचएलमा चाहिँ अब सर्ट टर्म सेन्टिमेन्ट त्यो लेभलको केही पनि देख्दिनँ मैले अहिलेको प्रेजेन्ट कन्डिसनमा हेर्नुपर्दा है। अब बिपिसिएलले सपोर्टको लेभललाई भत्काएको चाहिँ देखिँदैन, 850 to 60को टार्गेट वान है। नेपाल फाइनेन्सको ब्रोकर होल्डिङ हेरिदिनु न, thank you भन्नुभएको छ। 58को छ, 31,000 युनिट है, यो 6 महिनाको है, यो एक दिनको होइन नि फेरि। ल यसको भनेको अब तपाईँको स्टप लस भनेको 590को छ, टार्गेट वान भनेको 700सम्मको देखिन्छ। नमस्कार सर, जिएलएचको बारेमा भनिदिनु न, thank you भन्नुभएको छ। जिएलएचमा ल जिएलएच कम्प्लिट साइडवेज मोमेन्टममा त 290देखि 300को टार्गेट वान हो है यसको। जिबिएलबिएसको एनालाइसिस सर भन्नुभएको छ। जिबिएलबिएसमा के छ ल, जिबिएलबिएसमा फन्डामेन्टल ठिकै छ है, त्यस्तो नराम्रो स्टक छैन। अब मेजर डिमान्ड जोन वानमै छ, फ्लक्चुएसनमा 835 to 50को ब्रेकआउट हुँदैन भने एक्जिटको लागि सोच्न पनि सकिन्छ है त। एसपिसीको डिटेल एनालाइसिस, ल एसपिसीको बारेमा हेर्नु पर्दाखेरि ठिकै छ, सस्टेन 460को स्टप लस छ, 550 to 70को टार्गेट वान है। अपी र क्रेस्टको होल्डिङ भन्नुभएको छ, ल अपीमा जाउँ है त, के छ 6 मन्थ 34को छ 7 लाख कित्ता। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्समा 15,000 देखिन्छ 29 नम्बर ब्रोकरको है त। नमस्कार हजुरलाई पनि है, शत्रुधनजी, शान्ति पचासेजी हजुरलाई पनि thank you so much, Mohan Shresthaji thank you so much, Eliza Nepalji thank you so much, Purna Bahadur thank you so much र गजेन्द्र बस्नेतजी हजुरलाई पनि thank you so much for love reaction है त। ल thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र तपाईँहरू हाम्रो फ्री डेमो क्लासेसहरू जोइन गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँ दिएको क्युआर कोडमा स्क्यान गर्न चाहिँ सक्नुहुन्छ र मजाले सबैजनाले चाहिँ वाट्सएपको हाम्रो ग्रुपमा जोइन गर्न सक्नुहुनेछ है त। Happy trading everyone.